晚上好，老师。
晚上好。आज त क्लासमा तपाईँ मात्र हुन्छ क्या हो?
खै मिस,为什么他们还没来？
我也不知道。
老师，你吃过了没有？
已经吃了。你呢？
我也吃了。
ओके, फर्स्टमा यो सुहानीले अस्तिको क्लास मिस गर्नुभएको थियो। मैले त्यो भिडियो नै गर्न पाइनँ कि, लगइन नभएर तपाईँहरूलाई सेन्ड गर्नै पाएन। पठाइदिन्छु भनेको थिएँ। ओके, अस्तिको क्लासको सुहानीलाई सर भनिदिन्छु ल, हामीले पढेको।
हुन्छ।
कस्तो जाडो अरे।
ओके, हाम्रो च्याप्टरको नाम चाहिँ के छ त? 你叫什么名字? सो यो भनेको चाहिँ what is your name हो है त। हामीले चाहिँ अस्ति के पढेको छ भन्दाखेरि चाहिँ नाम कसरी सोध्ने, अनि त्यतिखेर त्यसको रेस्पोन्स कसरी गर्ने, अनि तिम्रो नेसनालिटी कुन हो कसरी सोध्ने, अनि त्यसको एन्सर कसरी गर्ने, त्यही मात्र पढाएको छ है त अस्तिको क्लासमा। सो हामीले यो न्यु वर्ड्सहरू पनि सर एकचोटि पिडिएफ खोलेर भरे अब क्लास सकिसकेपछि वा भोलि एकचोटि हेर्ने ल। ओके, 你叫什么名字？你叫什么名字 भनेको चाहिँ what is your name? So answer गर्दा के भन्नु पर्यो त? 我叫, के हो आफ्नो नाम पछाडि भन्ने है त। 我叫李月。सो उसले यहाँ आफ्नो नाम भनेको छ। सो तपाईँले त यहाँनिर अब मैले तपाईँलाई क्वेसन सोधेँ भने 你叫什么名字？我叫, के हो त आफ्नो नाम, त्यो भन्ने हो है त। अर्को नेक्स्ट is 你是老师吗？सो यो 老师 भन्ने न्यु वर्ड्स पढ्यो है त हामीले। 你是老师吗？So are you a teacher भनेर क्वेसन सोधे। अब हामीले हो भने यस भन्नु पर्यो, होइन भने नो भनेर एन्सर दिनु पर्यो है त। 我不是老师，我是学生。सो यहाँ चाहिँ के भयो त? टिचरले स्टुडेन्टलाई क्वेसन गरेको भयो। उसले म टिचर होइन भनेको, 不是 भन्ने बित्तिकै नेगेटिभ फर्म है त। 我不是老师，我是, म चाहिँ को हो त? स्टुडेन्ट हो। 学生 भनेको न्यु वर्ड्स है त यो। यो भनेको स्टुडेन्ट। सो म टिचर होइन, म चाहिँ स्टुडेन्ट हो। यसरी रेस्पोन्स गर्ने है त क्वेसन सोधिएपछि। अर्को भनेको हामीले पढेको, ओके, 中国人, 中国 भनेको, 中国 मात्र भनेको चाहिँ चाइना भयो है त। 中国人, 人 पछाडि आइसकेपछि चाहिँ चाइनिज भनेर बुझ्नु पर्यो। त्यस्तै नेपाललाई के भन्छ भनेको थिएँ मैले अस्ति? सुन्दर नेगी, भन्नु त, नेपाललाई के भन्छ अरे?
尼泊尔。
ओके, अनि 尼泊尔 मात्र भन्यो भने नेपाल बुझिन्छ। 尼泊尔人 भन्यो भने नेप्लिज भनेर बुझिन्छ है त। सो यसमा चाहिँ हामीले 中国, 美国 यिनीहरू मात्र पढाएको छ है त, दुईटा मात्र कन्ट्रीको। अनि एक्स्ट्रा भनेको एउटा नेपाललाई कसरी भन्ने भनेर पढाएको छ। ओके, 你是中国人吗？यहाँनिर यो केटीले उसलाई सोध्यो होइन त। ओके, यहाँ, सरी, उसले चाहिँ उसलाई क्वेसन गरे भयो। अब उसले के भन्यो त? ऊ त हेर्दा पनि चाइनिज जस्तो त छैन। सो उसले आफ्नो नेसनालिटी, ऊ को हो त्यही भन्छ है त। 我不是中国人，我是美国人。我不是, 不是 भन्ने बित्तिकै होइन भनेर आयो है त। 中国人, म चाहिँ चाइनिज होइन, म चाहिँ को हो त? 美国人 भनेको चाहिँ 美国 भनेको अमेरिका हो है त। 美国人 भनेको अमेरिकन भयो। सो म चाइनिज होइन, म चाहिँ अमेरिकन हो भनेर एन्सर गर्यो है त। अनि मैले यसमा चाहिँ अस्ति हाम्रो क्लासमा चाहिँ के प्र्याक्टिस गरेको थियौँ हामीले? 你是中国人吗 भन्दाखेरि 我不是中国人，我是尼泊尔人。सो हामीले अस्ति त्यही प्र्याक्टिस गरेको भएर सबैले एन्सरमा पनि त्यही लेख्नु भएको थियो है त। ओके, सुहानीले बुझ्नुभयो?
हजुर, बुझ्यो म्याम।
ओके, अनि अर्को भनेको हामीले पढेको थियो 是। 是 कति बेला युज हुन्छ, 是को मिनिङ के हो भनेर। सो 是 भनेको चाहिँ is, am, are भनेर बुझ्ने है त। अनि यहाँनिर एक्जाम्पल छ, 李月是老师。
李玉是老师，是भनेपछि李玉भनेको नाम भयो, is a teacher भनेर अब आयो है त। 我是美国人। So is हो है त, is MR भनेर बुझ्नु पर्यो। 是चाहिँ म चाहिँ अमेरिकन हो भनेको सेन्टेन्स भयो यो। अर्को छ 我不是老师। 不是भन्ने बित्तिकै नेगेटिभ आयो। सो म चाहिँ टिचर होइन, त्यसरी युज हुन्छ है त 是चाहिँ।
मिस, यो व पनि कति यति धेरै लेख्नुपर्छ हो? वो लेख्नु पर्यो भने, वो लेख्नु पर्यो भने।
क्यारेक्टर।
वो हजुर।
कस्तो यति धेरै लेख्नुपर्छ भन्दाखेरि यो सबै लेख्नुपर्छ भने के भने?
अँ, त्यो व भनेर लेख्नु पर्यो भने त्यो सबै लेख्नुपर्छ होइन?
अँ, यो वको फुल क्यारेक्टरै यति हो अनि।
आमा, ल यो त बिजोग रमाइलो।
अनि मैले अस्ति प्लेको डाउनलोड गर्नु भनेको थिएँ नि, डाउनलोड गर्नुभयो?
छैन नि मिस, कुन चाहिँ हो?
त्यो चाहिँ प्ले स्टोरमा गएर PLECO भनेर प्लेको भनेर सर्च गर्ने, अनि चाइनिज डिक्सनरी भनेर आउँछ क्या, त्यो डाउनलोड गर्ने। त्यहाँनिर चाहिँ स्ट्रोकमा कसरी लेख्ने भनेर पनि सिकाउँछ। अनि तपाईँहरूलाई अब मिनिङ थाहा नभएको कुरा इङ्ग्लिसमा टाइप गऱ्यो भने चाइनिज फिनिनमा नि आउँछ, क्यारेक्टरमा नि आउँछ, चाइनिजमै टाइप गऱ्यो भने इङ्ग्लिसमा त्यसको मिनिङ आउँछ। सो त्यो चाहिँ पढ्नमा धेरै हेल्पफुल हुन्छ। प्लेको चाहिँ डाउनलोड गर्ने है त। अनि त्यसमा सेन्टेन्सहरू बनाएको पनि सब फुल डिटेल्समा हुन्छ कि पढ्दाखेरि धेरै हेल्प हुन्छ।
हुन्छ।
मिनिङहरू थाहा भएन भने नि त्यसमा सर्च गरेर हेर्ने, अनि त्यसमा बुझेन भने मलाई म्यासेज गरेर सोद्धा नि भयो। ओके, अनि मा भनेको क्वेसनमा युज हुन्छ भनेर यो त हामीले फर्स्टदेखि नै पढेर सुनेको, मैले भनेको, हजुरहरूले बुझेको पनि छ है त माको चाहिँ।
हुन्छ।
सो अस्तिको क्लासमा हामीले यति नै गरेको थियो। एन्ड this one र this one चाहिँ होमवर्क थियो हजुरहरूको है त। सो रेकर्डिङ चाहिँ सुन्दर नेगी एकजनाले मात्र पठाउनु भएको थियो, अरू चाहिँ होमवर्क प्रायः सबैले पठाउनु भयो है त। I think Keshavraj एकजनाले पठाउनु भएको छैन होला होमवर्क। किन नपठाउनु भयो तपाईँले?
हजुर म्याडम।
केशवराजले किन होमवर्क नपठाउनु भयो?
पठाएको छ म्याडम।
तपाईँले पठाएको छ र?
चेक पनि गर्नुभएछ।
तपाईँको हो त्यसमा एकजना कसको छैन जस्तो लागेको थियो मलाई त्यहाँ।
हो र?
म्याम, मैले अघि भर्खर पठाएँ।
सुहानीको अघि भर्खर देखेँ मैले, त्यो म भरे चेक गरेर पठाइदिन्छु है।
हुन्छ म्याम।
ओके, अनि यो भनेको चाहिँ हामीले फर्स्टमै इनिसियल्स पढ्दाखेरि पढिसकेको हो है त। ची, छी, सी। सो यो चाहिँ अब भित्रबाट साउन्ड निकाल्ने यो जस्ट पिक्चर मात्र हो होइन। यो ची, छी, सी यिनीहरू पढ्न चाहिँ एकदम गाह्रो हुन्छ, त्यही भएर यो पिक्चर सहित देखाएको। त्यो भएर यो तपाईँहरूले मजाले आफैले प्र्याक्टिस गर्ने है त। ची, छी, सी, च, स, स, यिनीहरू चाहिँ प्र्याक्टिस गर्ने है त। अनि आज चाहिँ हामी I think थिङली गर्छौँ है त। यसलाई के भन्छ अरे चाइनिजमा? This one,
E.
E.
This one
उ।
उ।
And the last
E.
E.
U. U.
Okay. So यिनीहरू हामीले पहिले पढिसकेका छ है त।
ई।
यो पनि मैले तपाईँलाई भनेकै कुरा छ, फेरि रिपिट गरिदिन्छु है त एकचोटि।
उ, उ।
पु चाहिँ यहाँ हेर्ने है। Okay, listen, listen. When pu is followed in the first, second or third tone, its tone doesn't change भनेको चाहिँ अब पुको मैले अस्ति भनेको थिएँ नि, फोर्थ टोन फोर्थ टोन छ भने चाहिँ फर्स्टको राइजिङ हुन्छ, थर्ड टोन थर्ड टोन छ भने फर्स्टको राइजिङ हुन्छ, सेम हो है त। सो यहाँनिर नि पु अनि छ फलिङ टोनवालै भयो भने चाहिँ के हुन्छ त? फर्स्टको पु राइजिङ जान्छ। मैले अस्ति सुन्दर नेगीकोमा करेक्ट गरेर पनि भन्दै थिएँ नि, सर्कल गरेको ए पढ्दाखेरि यस्तो हुन्छ, लेख्दाखेरि चाहिँ तपाईँले लेखेको ओके छ भनेर भनेको थिएँ नि, त्यही कुरा हो है त यो चाहिँ। पु स।
ए, पु पु भनेर पढ्नु पर्ने हो मिस त्यसलाई राइजिङमा?
यहाँ हेर्ने है त, पछाडिको टोन पनि फलिङ छ भने मात्र, पछाडिको टोन फर्स्ट छ, सेकेन्ड छ, थर्ड टोन छ भने चाहिँ फलिङमै राख्ने, अगाडिकोलाई जे छ त्यही पढ्ने। फलिङ थर्ड टोन छ भने थर्डै जान्छ है त। यहाँ हेर्ने त, पु छि, पु सिङ, 不好 but मुनिको हेर्ने है त 2 नम्बरमा दुइटै पु हुइ, यहीवाला पु हो नि त हैन, पु हुइ, पु是不看, तर यसरी पढ्न भएन।
हो।
के हुन्छ त? फर्स्टको राइजिङमा लानु पर्यो, फोर टोन फोर टोन भयो भने चाहिँ है त। नोट लेख्ने है यिनीहरू। पढ्दा के भयो त?
उ
不会不是不看 यस्तो भयो क्या। सो यो दुईटाको डिफरेन्स त्यही हो।
मिस के अरे लेख्नु चाहिँ फर्स्ट टोनमै लेख्ने, पढ्न चाहिँ सेकेन्डमा पढ्ने, के अरे लेख्नु चाहिँ फोर्थ टोनमै लेख्ने अनि पढ्न चाहिँ सेकेन्ड टोनमा पढ्ने हो।
पढ्दाखेरि मात्र टोन चेन्ज हुन्छ, लेख्दाखेरि चाहिँ जुन टोन हो त्यही लेख्नुपर्छ।
हस्।
थर्ड टोन थर्ड टोनको केसमा पनि त्यही हो। अगाडिको यो थर्ड टोन छ, पछाडिको पनि थर्ड टोन छ भने लेख्दाखेरि चाहिँ थर्ड टोनै लेख्नु पर्यो अगाडिको, पढ्दाखेरि चाहिँ राइजिङ टोनमा लगेर पढ्नु पर्यो। त्यस्तै फोर्थ टोन फोर्थ टोन छ भने, दुइटै फलिङ टोन छ भने फर्स्टको राइजिङ टोनमा पढ्ने, लेख्दाखेरि चाहिँ फलिङ फलिङ नै हुनु पर्यो।
उम्।
मिङपालामा
कुन कुन रे मिस? के अरे फर्स्ट टोन र कुन हुँदाखेरि?
थर्ड टोन थर्ड टोन छ भने फर्स्टको राइजिङ टोन पढ्दाखेरिको केसमा है त, लेख्दाखेरि जुन टोन हो त्यही लेख्ने। अनि falling falling fourth tone falling falling भनेको फोर्थ टोन, दुइटै फलिङ फलिङ छ भने कि यो पनि फलिङ नै हो न त हैन, यो पु पनि फलिङ हो, यो पनि पु पुई पनि फलिङ नै छ।
हजुर हजुर।
तर पढ्दाखेरि चाहिँ के भनेर पढ्नु पर्छ, यसलाई राइजिङमा लगेर पढ्नु पर्यो क्या। लेख्दाखेरि चाहिँ फलिङै लेख्नु पर्यो। अस्ति क्लासमा पुस पुस लेखेको थिएँ नि, लेख्दा त्यस्तै हो, पढ्दाखेरि चाहिँ व पुस हुन्छ, लेख्दाखेरि चाहिँ फलिङ नै जानु पर्यो।
सेम। त्यो सेम फर्मुला पहिलाकै जस्तो रहेछ होइन मिस?
त्यही हो, जस्ट यो हामीले अगाडि नै पढ्यौँ, यहाँ चाहिँ भर्खर च्याप्टरमा आउँदैछ क्या यसको डिफ्रेन्सहरू।
हो। त्यही भएर त मलाई कति गाह्रो हुँदो रहेछ क्या, मैले त्यही अनुसारले पढिरहेको थिएँ कि त्यही के अरे राइजिङ के भन्छ फलिङ टोन फलिङ टोन दुइटा हुँदा पनि त्यसरी नै पढ्न खोज्छु, कम त गाह्रो हुने रहेछ त।
मिल्दैन त्यसरी, राइजिङै जानुपर्छ, नभए त व पुस पुस भन्दा मिलेन, व पुस त्यसरी पढ्नु पऱ्यो नि त पढ्दाखेरि।
त्यही त अनि।
अब छुट्टा छुट्टै पढ्दा पो फलिङ फलिङ राखिन्छ, तर सेन्टेन्समा एउटा सेन्टेन्समा पढ्दाखेरि त त्यस्तो गर्न मिल्दैन क्या, भन्न सकिँदैन, अप्ठ्यारो हुन्छ।
त्यही त नि।
ओके, अस्तिकोमा हामीले सायद ऊ पनि गरेको छैन होला है, एउटा क्यारेक्टरको सुहानी एब्सेन्ट भएको दिन क्यारेक्टर हामीले सुहानी आएपछि गर्ने भनेको थियो नि,
हो।
हो त्यो।
यही होला। के ओके, यसमा चाहिँ अब नयाँ छ है त। अस्ति हामीले के के मात्र पढेको थियो त क्यारेक्टरहरू, सरी स्ट्रोकहरू, हङ सु फिए ना टियान त्यति मात्र पढेको थिएँ है त। अब नयाँ अरू स्ट्रोकहरू पनि छ है त, यस्तो चाहिँ टन्नै हुन्छ है, एचएसके टूमा पनि अझ एक्स्ट्रा एक्स्ट्रा पनि हुन्छ। सो अर्को नयाँ के छ त? हङ च हङ च। सो एउटै हो है त यो चाहिँ, अस्ति हामीले हङ मात्र पढाएको थियो, सु फिए ना यसरी पढाएको थियो। अब फेरि लेख्दाखेरि चाहिँ एकैचोटि लेख्नेहरू नि हुन्छ क्या, यसो एकैचोटि यसरी तान्नेहरू पनि हुन्छ क्यारेक्टर लेख्दाखेरि है त। सो त्यस्तो तान्नेलाई चाहिँ के भन्दो रहेछ त? हङ च। खौ लेख्दाखेरि हामीले सुरुमा हङ सु भनेर लेख्न मिलेन, हङ च हङ च यसरी लेख्नु पर्यो। अर्को छ सु च सु च, सु च भनेको अब सु च। सो यो के बन्यो त अब? खौ, खौ भनेको के हो त? माउथ, माउथको क्यारेक्टर यसरी लेख्नु पर्यो है त स्ट्रोकमा फलो गरेर। अर्को युए लेख्दाखेरि गयो है त अब के स्ट्रोक फलो हाम्रो यो सबै स्ट्रोकमा छैन है यो लेख्नको लागि। सो यो चाहिँ तपाईँहरूले प्लेकोमा हेर्ने है त। प्लेकोमा स्ट्रोक वाइज कसरी लेख्ने, फर्स्टमा के लेख्ने, सेकेन्डमा के लेख्ने भनेर लेखेर देखाएको हुन्छ है त। यो चाहिँ जस्ट के भयो त हामीले लेख्दाखेरिको सुच सुच हङ्च यस्तो भयो है त। यो चाहिँ जस्ट स्ट्रोक मात्र देखाएको भयो, लेख्दाखेरि चाहिँ यो सब उसमा छैन है, स्ट्रोकमै छैन है त। अर्को हेर्ने सुच सु के भयो त यो सु। अर्को सुकौ भनेको कस्तो हो त? लामो तानेर एकैचोटि यस्तो जानु पर्यो, कर्भ जस्तो अलिकति घुम्नु पर्यो, जे लेखे जस्तो कि यस्तो यस्तो भएको छ भने त्यसलाई के भन्दो रहेछ त? सुकौ। यस्तोलाई सुकौ। This one is हङ्च सुच। सो आजको नयाँहरू चाहिँ यिनीहरू भयो है त। अब स्ट्रोकमा लेख्ने कसरी मुनि हेरौँ है त। स्ट्रोक फलो गरेर लेख्ने। सो यिनीहरू नोट बनाए नै हुन्छ है लेख्दाखेरि, ऊ लेख्दाखेरि क्यारेक्टर लेख्दाखेरि खौ लेख्नु पर्यो। खौ लेख्दाखेरि कसरी लेख्नु पर्छ फर्स्टमा? के अरे यो लामो तानेको धर्कालाई के भन्दो रहेछ?
आउँछ आउँछ भनेको।
सु। अनि एउटा मात्र धर्का तान्यो भने एकैचोटि तानेको हुनु पर्यो क्या, यस्तो यस्तो गरेको मात्र फरक भयो। एउटा मात्र तान्दाखेरि सु, अस्ति पढायो नि त, हङ भनेको फ्ल्याट लाइनलाई मात्र भन्छ। सो सिधालाई सु सु। अब यस्तो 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 तानेकोलाई के भन्दो रहेछ त? हङ च। एकैचोटि तान्नु पर्यो, स्टप हुनु भएन क्या। सुरुमा यो तान्ने अनि फेरि स्टप भएर यस्तो तान्ने हुनु भएन, हङ च तानिहाल्नु पर्यो। के सु हङ च। के भयो त लास्टको एउटा तानेकोलाई के भन्छ? यस्तो सिधा तानेकोलाई हङ। सो यसरी स्ट्रोक वाइज गरेर चाहिँ क्यारेक्टर फर्म हुन्छ। लेख्दाखेरि यसरी लेख्नु पर्यो, सुरुमा यताबाट यता तानेर यस्तो यस्तो घुमाउन मिलेन है त। खौ लेख्दाखेरि फर्स्टमा यस्तो यसरी स्ट्रोक फलो गरेर लेख्नु पर्यो है। सेकेन्डको हेरौँ है त, अर्को कुन क्यारेक्टर छ? ओके, च्यान, चाइ च्यानवाला च्यान रहेछ है त। सो च्यान कसरी लेख्ने त सुरुमा? First stroke, second, third and then च्यान भन्छ है त। सो यसरी स्ट्रोक वाइज लेख्ने, यो माथिको त स्ट्रोक है त, पालै पिलो लेखेको वाला भयो है। सो यिनीहरू प्र्याक्टिस गर्ने है त घरमा। सान, यो सान भनेको के हो त?
थ्री।
अस्ति हामीले पढेको थियौँ सान भनेर, एउटा 3 वाला सान अनि 4 वाला सान पढाएको थियो।
ट्रेक त्यो ऊ वाला फासानवाला होइन मिस?
माउन्टेन हो है त। ओके, अनि पु लेख्दा नि अस्ति मैले नि देखाएको थिएँ है, पु कसरी लेख्ने रहेछ त? First stroke, second stroke, third भयो एन्ड then लास्टमा त्यहाँ तानेपछि पु। यिनीहरू प्र्याक्टिस गर्ने है घरमा ल क्यारेक्टर लेख्नलाई।
मेरो त यो त छैन त, कति के रे, मेरो त कहाँबाट कहाँ पुग्यो कि, 14बाट 17, 16बाट 19।
अस्ति भेटेन भन्नुहुँदै थियो क्यारे हजुरले।
त्यही त, अनि यो त हरियो बेजो पो भयो त मेरो त, कहाँ कहाँ हो, के भयो के।
अब क्लास आउनुभन्दा अगाडि नै खोज्ने अनि रेडी पारेर आउने है त। ओके, आज हामी के गर्छौँ त, नयाँ उ गर्छौँ है त। हाम्रो यो च्याप्टर 3 को पनि, हाम्रो च्याप्टर 3 पनि कम्प्लिट भइसक्यो है त। यिनीहरू हामीले पहिले पढिसकेको भएर यो फेरि हेरिराखेनौँ है। हामीले यो ची छी सी पढ्नेहरू, इ उ यु यिनीहरू अस्ति पढिसकेको छ है, त्यही भएर मैले फेरि रि गरिराखेन है त। अनि यो पुको पनि टोन, फोर टोन फोर टोनवाला पनि अस्तिदेखि क्लासमा पनि भनिरहेको छु, अनि हामीले पढ्दा पनि युज गरेर पढेको छौँ। सो यसमा पनि कुनै कन्फ्युज केही छैन है त। सो यहाँनिर अर्को के छ त? यो पनि क्यारेक्टर है त, क्यारेक्टर राइटिङ छ, यो पनि प्र्याक्टिस गर्ने है, क्यारेक्टर लेख्ने यिनीहरू पनि। टेक्स्ट बुक अनि वर्क बुकमा भएको क्यारेक्टर चाहिँ सबै लेख्ने है त। फर्स्टमा सिन कस्तो रहेछ त? सिन भनेको चाहिँ हट हो है त, हटलाई चाहिँ सिन भन्छ। फर्स्टमा हटकै यस्तो सेप रहेछ है, पछि के भयो? चेन्ज भएर यस्तो भयो, फेरि चेन्ज भएर यस्तो भयो, लास्टमा अहिले सिम्प्लिफाई भएर चाहिँ के भयो त? सिन यो वाला क्यारेक्टर बन्यो है त। यिनीहरू चाहिँ यो ट्रेडिसनल क्यारेक्टरहरू भयो पहिलेको पुरानो एन्सियन्ट। सो चोङ पहिला कस्तो थियो, कस्तो कस्तो भएर यस्तो भयो लास्टमा है त। सो यो अगाडि भनेको त्यति हो, लास्टको क्यारेक्टर चाहिँ यिनीहरू चाहिँ मेन हो है त। सो यिनीहरू नै पढ्ने है। रन भनेको के अरे यो?
मान्छेवाला, पिपल।
ओके राजकुमार, रन भनेको के हो?
मान्छे।
ओके। सो यसमा अरू केही पनि छैन है त। के यो ग्रुप वर्क भइहाल्यो, यिनीहरू तपाईँले रेस्पोन्स गर्न सकिहाल्नुहुन्छ है। ओके, एकचोटि म क्वेसन सोध्छु है त। के केशवराज पौडेललाई सोधेँ है त।
हजुर।
你是美国人吗？你是美国人吗？
我是尼泊尔。
嗯，我不是美国人，
我不是美国人，
我是
我是
को हो त? 中国हो कि 中国人हो कि?
尼泊尔人。
尼泊人，
尼泊尔人。
尼泊人，
尼泊人होइन,尼泊尔人。
尼泊尔人。
ओके, सुहानीलाई है त क्वेसन। 你叫什么名字？
我叫苏哈尼塔巴。
你是中国人吗？
我不是中国人，我是尼泊尔人。
ओके, अनि अस्ति सुन्दर नेगीकोमा के अरे 你是老师吗भन्दाखेरि 对不起भनेर अगाडि लेखाएको थियो नि, त त्यसरी लेख्न मिल्दैन है त। 不是भन्दा मिल्छ बरु, अनि 不是भनेर चाहिँ 我是को हो त त्यो भन्दा मिल्छ, 对不起राख्न चाहिँ मिल्दैन है त। 是的राख्न मिल्यो, 是भन्न मिल्यो, 对भन्न मिल्यो होइन। सो अरू चाहिँ राइट थियो है त। ओके, यो च्याप्टरमा अरू के पनि छैन है त। सो अब हामी वर्कबुकमा जाउँ है। के वर्कबुकको फर्स्ट के छ त? अरू बेला चाहिँ हामीले के पढाएको थियौँ? Monosyllabic words, disyllabic words, tone पढ्ने त्यस्तोहरू थियो। बट इन च्याप्टर थ्रीमा चाहिँ के छ त? थिङली। थिङली भनेको के हो त?
लिसनिङ।
लिसनिङ, सुन्ने, अडियो सुन्ने, अनि अडियोमा के भनेको छ त्यो लेख्ने है त। सो यो चाहिँ एक्जामहरूमा आउने क्वेसनहरू भयो, यस्तैहरू आउँछ है त। सो यसमा चाहिँ के गर्ने त? सुरुमा किवर्ड्सहरू थाहा पाउनु पर्यो है त। पिक्चर हेर्ने, पिक्चरमा के गरिरहेछ त, अनि त्यो मान्छेको अडियो प्ले भइसकेपछि उसले यो पिक्चरमा भएको रिलेटेड केही कुरा भनेको छ कि छैन, त्यो वर्ड्स युज गरेको छ कि छैन भनेर ध्यान दिएर सुन्ने। सो त्यो वर्ड्स युजहरू गरेको छ भने एन्सर राइट राख्ने, त्यो वर्ड्स युज छैन भने चाहिँ क्रस भनेर लेख्ने है त।
पढ्नु है मिस।
ओके, फर्स्टमा
कति पेज नम्बर कति मिस यो?
17।
17।
वर्कबुकको है।
हेर्नु न पेन्सिल। ओके। 我是我的汉语老师，他是我的汉语老师。
ओके, भयो।
ओके, फर्स्टको यही एक्जाम्पल हेर्दै गरौँ है त, हेर्दै गर्नु तपाईँ। फर्स्टमा के छ त? फर्स्ट पिक्चरमा स्माइल गरिरहेछ होइन त, ह्याप्पी छ होला, ह्याप्पी भएर त स्माइल गरिन्छ होइन। सो अडियोमा के सुन्नु पर्यो त? काउसिङ, काउसिङ भनेको ह्याप्पी हो। सो त्यो अडियोमा काउसिङ भनेर युज गरेको छ भने चाहिँ एन्सर will be right. तर स्याडवाला युज गरेको छ, अरू युज गरेको छ, यो काउसिङ युज गरेको छैन भने चाहिँ एन्सर के हुन्छ त? क्रस हुन्छ है त। सेकेन्डकोमा के गर्दैछ त? खान त्याइङ, खान त्याइङ, त्याइङ भनेको चाहिँ मुभी हो है त। सो यहाँ उसले मुभी हेरिरहेको छ त यो फर्स्टको पिक्चरमा?
होइन।
उसले त के गरिरहेछ? बुक हेरिरहेछ होइन। सो एन्सर के भयो त?
पेपर पढिरहेको
क्रस।
Newspaper.
त्यहाँनिर अडियोमा के सुन्नु पर्यो त? खान त्यहाँ के अरे खान सु भनेर सुन्नु पर्यो होइन त। सु भन्ने वर्ड्स आयो भने चाहिँ एन्सर के हुन्थ्यो त? राइट हुन्थ्यो। तर उसले त यहाँ मुभी हेरेको छैन, सो एन्सर त्यही भएर क्रस हुन्छ है त। अब थर्डको पिक्चर हेरौँ है त, अडियो प्ले गर्नुभन्दा अगाडि। यो बच्चा के छ त? बसेको छ, स्माइल गरे जस्तो छ होइन त। सो अब यही रिलेटेड यो पिक्चर, यो बच्चा रिलेटेड चाहिँ स्माइलको वा केहीको कुरा हुनु पर्यो क्या अडियोमा, त्यो सुन्ने है त। बा ऊ क्लासमा पो छ कि पछाडि अरू पनि स्टुडेन्ट छ होइन, बा क्लासको पो कुरा गर्छ कि, त्यो ध्यान दिने। अर्को सेकेन्ड पिक्चरमा के छ त? टिचर छ है त। टिचर भनेपछि लाओशी भनेर युज हुनसक्छ, ख भनेर साङ ख त्यस्तोहरू युज हुनसक्छ। सो यहाँ मेनली चाहिँ टिचरकै कुरा हुनसक्छ, किनभने पुरै यहाँ टिचरलाई नै देखाएको छ होइन। सो लाओशी रिलेटेड केही कुरा अडियोमा सुन्यो भने एन्सर के लेख्ने? राइट। अब थर्डमा हेर्ने त यहाँनिर तिनजना मान्छेहरू छ, पक्कै पनि यिनीहरू चाइनिजहरू नै होला होइन। फेस हेर्दा चाइनिज। अब बा हाम्रो यो च्याप्टर त के को हो त? चोङको रन, मेको रन त्यस्तोहरू पढाएको छ नि त होइन। फङ्योहरू बा साथीहरू पो हो कि यिनीहरू, त्यो रिलेटेड केही कुरा गरेको छ भने राइट लेख्ने है त। अर्कोमा पनि छ, यो दुईटा पिक्चर हेर्दा त पक्कै पनि यो चाइनिज यिनीहरू अर्कै देशको त्यस्तै कुरा गरेको होला है त। अस्ति हामीले होमवर्कमा पनि त्यस्तै गरेको थियो होइन। सो यहाँनिर पनि ग्रुप अफ
पेज 17 भन्नुभएको होइन र तपाईँले?
हजुर।
पेज 17 भन्नुभएको होइन?
अँ।
मेरोमा त किन अनि त्यो त तपाईँको भएको जस्तो त मेरोमा त छैन, त्यो पिडिएफ नै अर्को हो क्या हो मलाई पठाउनु भएको यो वर्कबुक।
नि यो वाला टपिक हेर्ने त, नि च्याउ मिङ्चु पिडिएफमा पनि।
यसमा त के अरे यो 17मा त मेरो त थासु व त हानयु लाओशी छ।
त्यसो भए त्योभन्दा अगाडिको च्याप्टर हेर्ने, त्योभन्दा अगाडिको च्याप्टर हेर्ने त।
त्योभन्दा अगाडिको च्याप्टर त 12 छ, 12मा 10मा त छैन, त्यो त अगाडि पढिसक्यो। ए च्याप्टर 3, च्याप्टर 3मा। अनि मेरो त अनि यो त 9 छ त, अनि के अरे पेज नम्बर 9।
त्यो अगाडिहरूको प्रिन्ट गरेको छैन होला नि त। त्यो फर्स्टमा चाइनिजमा लेखेकोहरू तिनीहरू छैन होला कि, त्यही भएर फरक पऱ्यो होला।
खोइ पेज 9 रहेछ। खै पेज 9 रहेछ, ल जम जम जम।
ओके, सो फर्स्टको पिक्चर चाहिँ यति मात्र हेर्छ त, फोरसम्मको सुन्ने। अनि पिक्चर रिलेटेड केही कुरा, केही न्यु वर्ड्सहरू सुन्यो भने, वर्ड्सहरू मात्रै सुन्यो भने लेखिहाल्ने है त। हामीले च्याप्टर 3मा पढेको न्यु वर्ड्सहरू नै छ है त यसमा चाहिँ। सो फर्स्टमा हेरौँ है त, न्यु वर्ड्सहरू के के पढाएको थियो अस्तिको क्लासमा। लाओशी, सोएसङ हो, त्यस्तो न्यु वर्ड्सहरू मात्रै युज भएको छ है त यो च्याप्टरमा चाहिँ, अरू त्योभन्दा आउट हुँदैन। ओके, सो यहाँ के छ त? यो शिर भन्ने यस्तो त युज छैन होला त्यसमा। लाओशी, सोएसङ यो दुइटा युज भएको हुनसक्छ त्यहाँनिर। अर्को के छ त? व मिङचु मेन युज भएको भनेको त्यही दुइटा होला, यिनीहरू I think यिनीहरू छैन। अनि अर्को यो चोङको मेको, चोङको रन, मेको रन, सो यिनीहरू मात्रै युज भएको हुन्छ है त तिनीहरूमा चाहिँ। सो अब सुन्ने है त, अडियो सुन्ने है, म अडियो प्ले गर्छु, हल्ला नगरी सुन्ने अनि एन्सर लेख्ने, अनि म राइट हो कि रङ हो भनिदिन्छु है त। कुनको
语判断。 A. What's your name? 一、听力。 1.
Listening.
第一部分。
Part 1.
第1到4题，听词或短语，判断对错。
Questions 1 to 4.
Listen to the words or phrases and decide whether the pictures are right or wrong based on what you hear.
例
के भन्ने हो?
अस्तिको जस्तै सेम प्रब्लम इको आइरह मिस, त्यो माइक अफ गरिदिनु न।
ए ओके।
如
Example.
很高兴，
Very happy.
看电影，
To see a movie.
तपाईँको आवाज आएन।
一，老师。
老师。
Okay, play भइसक्यो है त। यहाँनिर चाहिँ के मात्रै युज गरेको छ त? सेन्टेन्स युज भएको छैन रहेछ है त। पिक्चरको मात्र भनेको छ। अघि यहाँ माथि के भन्छ खान त्यानिङ त्यानिङ यही भनेको रहेछ कि रहेछ थिएन, त्यही भएर क्रस भयो। हन्का सिङ हन्का सिङ भनेर युज भएको थियो। अब यसमा यहाँ के भने त भर्खरै लाओशी लाओशी, यो बच्चा हेर्दा लाउसी होला त?
होइन होइन।
ऊ त सोएसँग हो। सो एन्सर के हुने भयो लेख्ने है त। ओके, मैले माइक अफ नै गरेको छु, लेखिसक्ने अनि चेक गर्दा फेरि बोल्छु।
一，老师。
老师。
二，学生。
学生。
三，中国人。
中国人。
四，美国人。
美国人。
Okay, सबै बुझ्यो नि यिनीहरू?
बुझियो।
ओके, म चारजना ठ्याक्क चारवटा छ, एउटा एउटा सोध्छु है त, अरूले नभन्ने answer. Okay, first start with Rajkumar. फर्स्टको एन्सर?
फर्स्टको एन्सर सोइसन।
नो नो नो, क्रस हो कि राइट हो यो? ट्रु अर फल्स हो क्या?
फर्स्टको?
अँ।
ट्रु हो।
ओके ओके, सेकेन्डको सुहानी?
रङ हो।
Okay, very good. Keshavraj पौडेलले फर्स्टको एन्सर के लेख्नुभयो?
लाउसी।
लाउसी।
सोएसङ सोएसङ।
यस्तो लेख्ने हो क्या, पछाडि सोएसङ भनेर लेख्ने होइन, ट्रु अर फल्स। फर्स्टमा ट्रु हो कि फल्स हो त?
त्यो त ट्रु हो म्याम।
ओके, फर्स्टको ट्रु हो है त। सो फर्स्टको एन्सर राजकुमारले पनि ट्रु नै भन्नुभयो हो।
हो।
ओके, बोथ आफ तपाईँहरू बोथ दुवैजनाको चाहिँ मिस्टेक भयो एन्सर। यहाँनिर के भनेको थियो त? लाओशी लाओशी, यो बच्चा लाउसी हो त, टिचर हो त?
ए होइन।
होइन भनेपछि के भयो त? क्रस भयो एन्सर।
क्रस हो।
सेकेन्डकोमा के भनेको थियो? सोएसङ।
सोएसङ, यो पनि क्रस भयो।
क्रस, किनभने ऊ त टिचर हो, होइन त?
हजुर।
ओके, थर्डको सुन्दर नेगी।
हजुर।
थर्डको एन्सर के लेख्नुभयो?
त्यो त ट्रु नै लेख्यो मिस।
ओके, 中国人 हेर्दै फेरि यिनीहरू चाइनिजै देखाएको छ, होइन? सो ट्रु। के लास्टको राजकुमार टर्न लास्ट।
लास्टको मेको ट्रु रहेछ।
ओके, 美国人 भनेको थियो, यिनीहरू अमेरिकन हो, सो एन्सर is right है त।
हजुर।
ओके, सेकेन्डको हेरौँ है त। Listen to the dialogues and choose the right picture for each dialogue you hear. So फर्स्टमा के भन्छ अनि त्यसको चाहिँ कुन चाहिँ राइट एन्सर हो भनेर लेख्नु पर्यो। अस्ति नै हामीले नि हाउ, नि हाउ, तुई पुछि, मे क्वान्सी तिनीहरूमा एबिसिडी भनेर लेखाएको थियो नि, 1 2 3 4 गर्दै। सो त्यहीवाला हो है त। उसले बोल्छ, अब उसले त्यसरी नै बोल्छ होला, नि हाउ नि हाउ। फर्स्टमा सुन्नु है त कसरी भन्छ। 3 2।
第1到8题，听录音，选择听到的音节。
Questions 1 to 8.
Listen to the recording and mark the syllables you hear.
1、4。
例如，
Example.
你好，
How do you do?
你好，很高兴认识你。
How do you do? Nice to meet you.
Okay, example बुझ्यो? नि हाउ, नि हाउ,很高兴认识你，很高兴认识你भनेको चाहिँ नाइस टु मिट you भन्दाखेरि भन्छ है त। सो यहाँनिर कुन चाहिँ एन्सर सी किन लेखेको भन्दाखेरि नि हाउ भने यहाँ दुईजना हेर्नु त, हात ह्यान्डसेक गरेर एक दुईजनालाई एक अर्कालाई के भनेको छ त, hello hello nice to meet you भनेर उनीहरूले कन्भर्सेसन गरेको छ। अरू पिक्चरमा त्यस्तो छ त?
छैन।
छैन।
छैन। यहाँनिर नै ह्यान्डसेक त गरेको छ, तर के छ भन्दा यहाँ अर्को नि मान्छे छ। सो अर्को मान्छे हुँदाखेरि पक्कै पनि निमन हाउ वा केही अरू नै भनेर युज भएको होला, होइन त? त्यही भएर करेक्ट एन्सर कुन भयो त? सी। त्यस्तै अब 5मा अर्को डायलग युज हुन्छ। सो डायलग सुन्ने अनि फर्स्टमा पिक्चर हेर्ने है त। पिक्चर हेर्ने, डायलग सुन्ने अनि के भनेको छ त्यो लेख्ने है त। फर्स्टको पिक्चर के छ त?
काउसी।
काउसी एउटा ह्याप्पी पनि छ, पढेर उसँग किताब पनि छ, स्टुडेन्ट जस्तो देखिरहेछ, क्लासरुममा छ ऊ, होइन? सो मेबी सोएसँग रिलेटेड केही होला, टिचर र स्टुडेन्ट बिचको कन्भर्सेसन हुनसक्छ। अनि अर्को बीमा के छ त? व आई चोङको भनेको I love China भनेर, सरी चोङ वान रहेछ, I love Chinese language भनेर यहाँनिर बच्चाहरूले के गरेछ त, एउटा एउटा पेपर लिएको छ, होइन? सो चिल्ड्रेन रिलेटेड केही हुनसक्छ वा चाइनिज रिलेटेड केही हुनसक्छ। अनि अर्को डीमा के छ त? बच्चाहरू स्टुडेन्ट जस्तो छ, होइन त, स्कुल ड्रेसमा छ। So maybe she is a teacher, teacher र स्टुडेन्टहरू हुनसक्छ उनीहरू, होइन त? सो टिचरले बा ग्रिट गरे होला बा स्टुडेन्टले टिचरलाई ग्रिट गरे हुनसक्छ। एन्ड the last is दुईजना साथीहरू यहाँनिर, अब तिनजना बस्छ तर दुईजना चाहिँ इन्ट्रोड्युस गर्दैछ जस्तो छ, होइन? बा उनीहरू केही त्यस्तै कुरा गरिरहेछ। सो पिक्चरसँग रिलेट हुने कुरा सुन्ने बित्तिकै लेखिहाल्ने है त, एबिसिडीमा कुन हो भनेर है त। ओके, फर्स्टको फाइभको है त, फाइभको प्ले गर्छु, पिक्चर हेरिराख्ने, पिक्चरसँग कुनसँग रिलेट हुन्छ।
5、
3、语音。
3. Pronunciation.
第一部分。
Part 1.
How do you do? Nice to meet you.
吗？
5。
你是学生吗？
不是，我是老师。5。
你是学生吗？
不是，我是老师。6。你是中国学生吗？
不是，我是美国学生。
6。你是中国学生吗？
不是，我是美国学生。
7。您好，您是美国人吗？是，我是美国人。7。您好，您是美国人吗？是，我是美国人。8。老师，您叫什么名字？
我叫李月。
8。老师，您叫什么名字？
我叫
यो चाहिँ अलिक गाह्रो भयो होला है, सेन्टेन्स भनेको थियो पुरै बुझेन होला।
हो।
यो त मैले त झन् यो कसरी लेख्ने भनेर थाहा पाएन के भने कस्तो हो यो?
यस्तो के 5मा उसले डायलग प्ले गर्यो होइन त। सो डायलग प्ले केसँग रिलेट, यो कुन चाहिँ पिक्चरसँग रिलेट भयो त्यसको एन्सर लेख्ने क्या। ए भयो कि बी हो कि सी त अलरेडी अप्सन कट भइसक्यो होइन। ए बी डी सी ईमा कुन चाहिँ पिक्चरसँग रिलेट भयो उसले बोलेको कुरा, त्यसको एन्सर लेख्ने हो कि।
ए तेरिका।
के लेख्नुभयो हजुरले?
म त ट्रु फल्स गरेर बसिरहेको भने।
ल अनि अरूले चाहिँ के गर्नुभयो त? अरूले पनि त्यस्तै।
म त सुनेर बसियो मात्रै, केही बुझेन।
के सुहानीले लेख्नुभयो एन्सर?
लेख्यो तर कुन कुनको नै थाहा नै भएन।
ल एकचोटि कति भयो 44। ओके एकचोटि फेरि प्ले गर्छु, फेरि एकचोटि सुन्ने है त। सुहानीले अघि लेखेको फेरि एन्सर चेक गर्ने, अनि सुन्दर नेगीले फेरि लेख्ने, अरूले नै अघि सुनेर बसेकोले फेरि त्यो सुन्ने, अनि अघिको सुनेको भए त अलिक सजिलो हुन्छ नि त होइन दुईचोटि प्ले हुँदाखेरि। सो अब चाहिँ कपीमा लेख्न ट्राई गर्ने है त, सुनेर मात्र नबस्ने है, एन्सर लेख्ने। ओके फेरि प्ले गर्छु है त।
你好。
How do you do?
你好，很高兴认识你。
ऊ भन्ने बित्तिकै स्टार्ट हुन्छ है।
How do you do? Nice to meet you.
ऊ भनेपछि ऊको एन्सर लेख्ने, लिउ भनेपछि लिउको एन्सर लेख्ने। 5 देखि 8 सम्म छ है त।
5。
स्टार्ट भयो है।
你是学生吗？
不是，我是老师。5。
你是学生吗？
不是，我是老师。
ओके मै भनिदिन्छु है त। 你是学生吗？अनि के भनेछ केटाले के भनेछ त? 不是，我是老师。
सो अब यहाँनिर कहाँनिर होला त 学生 र 老师वाला कुन चाहिँ होला त?
डी को। B number.
Okay, बी ए नम्बरमा त यहाँनिर तिमी टिचर के अरे तिमी स्टुडेन्ट हो भनेको छ नि, होइन म टिचर हो भनेको छ।
एमा
सो कुन होला त?
बीमा।
बीमा यहाँ 老师 छ नि त, ऊ त 学生 होइन, अरू मात्र विद्यार्थी हो, स्टुडेन्टहरू अरू बच्चा मात्र। He is a teacher, म चाहिँ टिचर हो भनेर भनिरहेको छ उसले। सुन्ने है त, 我是老师 भनेर भन्छ।
5。
你是学生吗？
不是，我是老师。5。
不是。
你是学生吗？
के भन्छ अब?
不是，我是老师。
不是，होइन, म चाहिँ टिचर हो भनेको छ। So B is the right answer हो है त। अब अर्को सुनेर आफै लेख्ने है त अर्को चाहिँ।
6。
六。
你是中国学生吗？
不是，我是美国学生。
6。
okay, के भनेको छ त? 你是中国学生吗？中国学生भनेको के भयो त? चाइनिज स्टुडेन्ट।
चाइनिज विद्यार्थी हो।
तिमी चाइनिज स्टुडेन्ट हो भनेको छ। अनि उसले एन्सरमा के भनेको छ?
होइन भन्छ।
是，我是
是。
होइन।
सो अब कुन होला त, कुन चाहिँ एन्सर होला लेख्ने है त, नभनिकन लेख्ने, अहिले लास्टमा भन्ने एन्सर।
डीको।
你是中国学生吗？
不是，我是美国学生。
Sorry, यहाँनिर एन्सरमा केटीले नै एन्सर गरेको छ है त। एमा केटाले सोधेको छ, बीमा केटीले नै एन्सर गरेको छ। सो कुन एन्सर भनेर लेख्ने? अहिले फर्स्टकोमा केटीले सोधेको थियो, केटाले एन्सर गरेको थियो नि त, म टिचर हो भनेर। सो त्यही भएर हामीले बी भनेर लेख्यौँ, केटाले म टिचर हो भनेको भएर। अब यहाँनिर डिई र एमा केटीले एन्सर गरेको छ, म चाहिँ अमेरिकन स्टुडेन्ट हो, म चाइनिज स्टुडेन्ट होइन भनेको छ। सो कुन एन्सर राइट हो लेख्ने है त।
ए हुन्छ।
लेख्ने कुन हो अहिले लास्टमा चेक गर्छौँ अनि।
7。您好，您是美国人吗？是，我是美国人。7。您好，您是美国人吗？是，我是美国人。
Okay, के भनेको छ त थर्डमा? 您好 भनेर रेस्पेक्टफुल्ली ग्रिट गरेको छ है त। 您好，你是中国人吗 के के भनेको छ? 中国人吗 वा 美国人吗 के भनेको छ है त? फेरि बिर्सी।
美国人भनेको छ miss.
I think 美国人 भनेको छ क्या है।
美国人भनेको छ।
ओके,
你是美国人吗？
你是美国人吗 भनेर भनेको छ, क्वेसन गरे। अनि उसले एन्सरमा के भनेको छ? 是我是美国人 भनेको छ।
是。
अब कुन चाहिँ पिक्चर चाहिँ रिलेट गर्यो त्यो तँसँग, 美国人सँग कुन चाहिँ पिक्चर हेर्दा रिलेट गरे जस्तो लाग्छ? सो त्यो एन्सर हो है त लेख्ने। ओके, अर्को प्ले गरेँ मैले।
7 7。您好。
您好。
okay, अब लास्ट एउटा बचेको छ है त, एउटा कुन चाहिँ लेखिएको छ?
李玉，李玉。
8。老师，您叫什么名字？
我叫李月。
8。老师，您叫什么名字？
我叫李月。
okay, यहाँ के भनेको छ त? 老师，您叫什么名字？我叫李月。सो यहाँनिर चाहिँ टिचरलाई सोधेको छ, स्टुडेन्टहरूले सोधे होला पक्कै पनि होइन, टिचरलाई तपाईँको नाम के हो त भनेर सोधेको छ। अनि एन्सरमा 我叫李月 भनेको छ। सो अब कुन चाहिँ पिक्चर मिल्यो होला त त्योसँग? टिचर र स्टुडेन्ट बिचको कन्भर्सेसन हो यो।
सो त्यो एन्सर लेख्ने है त। ओके, फर्स्टको 5 नम्बरको केशवराज पौडेलले के लेख्नुभयो एन्सर?
डी।
डी।
हजुर।
डी कि बी?
D D.
Okay, D लेख्नुभयो है त। अनि सुन्दर नेगीले के लेख्नुभयो त्यसको एन्सर?
कति नम्बरको मिस?
5 को, फर्स्टको।
5 को बी लेखा छ।
ओके, सो डी त यहाँ कहीँबाट पनि छैन, केटाले एन्सर गरेको थियो है त। केटाले म टिचर हो भनेको थियो, केटी बोलेको थिएन बीमा है त। सो एन्सर के भयो त? फर्स्टको बी, क्रस आउट हान्ने बी हो है त। फर्स्टको एन्सर is be. केटाले एन्सर गरेको छ केटीले एन्सर गरेको छ त्यो पनि सुन्नु पर्यो है त। So be. अनि 6 को सुहानी थापा।
6 को ए होला।
के भनेको थियो त? 你是中国学生吗 भनेर सोधेको, तिमी चाइनिज स्टुडेन्ट हो भनेको थियो। सो स्टुडेन्ट भनेपछि यहाँ कहाँनिर छ त? फर्स्टको छ, अनि यहाँनिर बच्चाहरू अरू छ होइन। 你是 भनेपछि एकजनालाई मात्र सोधेको छ, एकजना स्टुडेन्ट मात्र को छ त यहाँनिर एमा। त्यही पनि उसले के भनेको छ एन्सरमा? 我是美国学生，सरी 我是美国学生 भनेर भनेको छ। उसले एन्सरमा म चाइनिज होइन, म चाहिँ अमेरिकन हो भनेर भनेको छ। सो एन्सर के भयो त? ए है त। ओके, अनि यो पनि पिक्चर कटआउट हान्नुमा है त। सो तिनवटा पिक्चर भइसक्यो है, अब बाँकी रहेको दुईवटा पिक्चर छ होइन। अर्को थर्डमा के भनेको छ त? 7 नम्बरमा, 7 नम्बरको राजकुमार।
सर।
7 नम्बरमा कुन लेख्नुभयो तपाईँले? अब डी लेखाएको छ कि ई लेखाएको छ कि अरू नै लेखाएको छ?
मैले ई को लेखेको छु।
ओके, किन ई भयो भन्दाखेरि निन हाउ भनेर स्टार्ट गरेको छ होइन, नि是美国人吗 भनेर सोधेको छ, तिमी अमेरिकन हो भनेको छ। सो यहाँ फेस हेर्दा पनि यिनीहरू अमेरिकन जस्तै छ, चाइनिजहरू जस्तो कोही पनि छैन है त। सो त्यही भएर एन्सर के भयो त?
ई भयो।
ई। सो यसको एन्सर is 7 को एन्सर is ई। अनि बाँकी रह्यो लास्टमा के छ त?
डी।
अब त्यही डी को।
बच्चाहरूले टिचरलाई what is your name भनेर सोधेको छ है त। ओके, भेरी गुड, लेखे जति मिलेछ है त। केशव राजको एउटा मिस्टेक भयो है फर्स्टको, अरू चाहिँ मिल्यो कि मिलेन?
मिल्यो।
ओके।
不是，不是，不是，不是，不是。
okay, यो चाहिँ म होमवर्क दिन्छु है त आजको। यसमा चाहिँ के गर्ने भन्दाखेरि म अडियो अस्तिको जस्तै अडियो पठाउँछु है, अनि अडियो सुन्ने, अनि क्वेसन भन्छ, अनि त्यहाँदेखि एन्सरमा चाहिँ यति मध्येमा लियुए लियुए भनेपछि यो मान्छेको नाम भयो है त। मान्छेको यिनीहरू तिनजनामा कसको नाम लिएको छ त्यसको राइट एन्सर हुन्छ, त्यो लेख्ने है त। एउटा एक्जाम्पलको लागि बजाउँ है त। 5 मिनट्स लेफ्ट रहेछ है त।
3. 店，我想买一些
Sentences and answer the questions.
सुन्ने है एउटा।
例如，
Example.
यहाँ माथिको फिनिन हेर्ने।
下午我去商店，我想买一些水果。
I'm going to the store this afternoon. I want to buy some fruit.
她下午去哪里？
Where is she going this afternoon?
के भनेको छ त यहाँनिर? स्याउ, यो चाहिँ लामो सेन्टेन्स छ है, मजाले सुन्ने ल, ट्राई मात्र गर्ने, भोलि क्लासमा फेरि हामी रिपिट गर्छौँ है त। स्याउ我去商店，我想买一些水果。下午भनेको चाहिँ आफ्टरनुन होइन, आफ्टरनुन चाहिँ म चाहिँ स्टोरमा जान्छु, मलाई चाहिँ स्याङ भनेको वान्ट, माई भनेको किन्नु, मलाई चाहिँ फ्रुट्सहरू चाहिँ इसे भनेको सम हो है त। मलाई चाहिँ केही अलिकति फ्रुट्सहरू किन्नु छ भनेर भन्यो भने एन्सरमा के भनेछ त? था स्याउ छुए नाली। कहाँ जाने रहेछ त ऊ? हस्पिटल हो कि साङत्यान भनेको स्टोर, इयुएन भनेको हस्पिटल, स्वे स्याउ भनेको स्कुल। कहाँ जाने भयो त ऊ यति तिनवटा अप्सनमा?
साङत्यान।
साङत्यान। सो एन्सर is साङत्यान। सो सुरुमा हामीले के हेर्नु पर्यो त? एबिसीमा के लेखेको छ अनि उसले पढ्दाखेरि चाहिँ यो तिनवटा वर्ड्समा कुन चाहिँ चाहिँ बोलेको छ, उसले कुन चाहिँ सुनेको छ त, मतलब उसले कुन चाहिँ बोलेको छ, तपाईँहरूले कुन सुन्नुहुन्छ त्यही राइट एन्सर हुन्छ है त। अघि अब यहाँनिर स्याउ छुई साङत्यान साङत्यान भनेर आइसक्यो यी साङत्यान, त्यसपछि यिनीहरू कुनै नै युज भएको छैन है त। सो सुरुमा जुन सुनिन्छ त्यही राइट लगाइहाल्ने है त। लि युए, लिउ युए, वाङ युए। सो यिनीहरू तिनवटामा नाममा सेकेन्डमा अडियोमा कुन सुन्छ त्यही राइट लाउने। थर्डमा是不是不知道。是भनेर एन्सरमा是भनेको यस होला होइन,不是भनेको नो भनेर आयो,不知道भनेको don't know. So यिनीहरू कुन चाहिँ युज गरेको हुन्छ त उसले फुल अडियोमा त्यही राइट एन्सर लाउने है त। पुरै सेन्टेन्स के भनेको भनेर बुझिराख्नु पर्दैन है, यो चाहिँ सर्टकट किवर्ड्सहरू थाहा पाउने है त। 11मा के छ त? मेको रन, चोङको रन, रिपन रन। रिपन रन भनेको नयाँ भयो, जापानिज हामीले पढेको छैन नि त। सो यो तिनवटामा जुन वर्ड्स युज गरेको हुन्छ त्यो राइट एन्सर हुन्छ है त। सो I think 12 नम्बरसम्म मात्र छ होला। ओके, यो होमवर्क गर्न ट्राई गर्ने है। अडियो जतिचोटि प्ले गरेर ट्राई गर्दा नि हुन्छ, अहिलेको जस्तो छिटो गर्नुपर्छ भन्ने छैन, मजाले सुन्ने। मेन भनेको तपाईँहरूले सेन्टेन्स बुझेर एन्सर मिल्ने होइन यसमा चाहिँ। एक्जाममा पनि यहाँनिर अप्सनमा जे जे छ त्यो पहिले सुरुमा सरर हेरेर भ्याउने, अनि त्यसपछि यिनीहरूमै जुन यो अप्सनमा भएको जुन उसले बोल्छ अडियोमा त्यो चाहिँ राइट एन्सर भनेर लेखिहाल्ने है त। पुरै सेन्टेन्स के भनेको होला त्यसले भनेर सुनेर बस्नु पर्दैन है। यो अब यत्रो लामो सुन्न थाल्यो भने त तपाईँहरूले बुझ्नु पनि हुन्न। स्याउ छुई साङ त्यहाँ हो स्याङमा यी से सुएको यसरी पढिदिन्छ उसले। सो यो के भनेको के भनेको हुन्छ, मेन भनेको अप्सनमा भएको चाहिँ उसले बोलेको छ कि छैन त्यो सुन्नु पर्यो। फर्स्टमा अब भोलि मैले प्ले पठाइदिन्छु अडियो, प्ले गर्दाखेरि लियुए काहीँ भनेको छ कि लिउ युए पो भनेको छ कि वाङ युए पो भनेको छ कि भनेर सुन्ने। यही तिनवटालाई मात्र ध्यान दिएर सुनेर बस्ने, यो जुन अप्सन बोलेको हुन्छ त्यो चाहिँ राइट एन्सर भनेर लगाइदिइहाल्ने है त। सो के 12 सम्मको यो म अडियो अहिले पठाइदिन्छु, त्यो गरेर आउने। अनि भोलि चाहिँ लाङतु, लाङतु भनेको चाहिँ रिडिङ। भोलि चाहिँ अडियो होइन कि रिडिङ, यहीँनिरबाट रिडिङ गर्छौँ है त हामी। सो एक्जाममा आउने पनि यही प्याटर्न हो है। फर्स्टमा थिङली, लाङतु अनि लेख्नेवाला आउँछ है त। लास्टमा चाहिँ तिनवटा पार्ट हुन्छ।
खै कुन लेख्ने हो मिस? हामी भोलि के पढ्ने भन्नुभएको?
भोलि चाहिँ हामी पढेर गर्नेवाला गर्छौँ कि यहीँनिर पढ्ने अनि त्यहाँदेखि लेख्ने।
ओके छ त।
ओके, सो म अहिले अडियो पठाइदिन्छु है त। कति भयो टाइम? ओके, स्याख ल।
Hello miss.
यस।
यो साङत्यानको साङत्यानलाई के छाङखु पनि भन्छ?
थाङखु?
छाङखु पनि भन्छ साङत्यानलाई, त्यो तिनीहरू नेटिभ वर्ड्स के।
भन्दैन।
भन्दैन?
छ्वाङखु वा अरू नै के भने होला, तपाईँले के सुन्नुभयो होला?
छ्वाङखु भन्छ, छ्वाङखु भने हो कि छाङखु भने हो भन्छ कि भन्नु चाहिँ?
त्यो त सबसँग रिलेट वर्डै भएन।
के भन्छ भने तिनीहरूले छि छाङखु ना नालाइक मोकोम फेयर भन्छ अथवा चाहिँ छेक फेयर भन्छ, त्यस्तो भन्छ कि सामान, कुनै सामान नालाइक दुङ्सी भन्छ, त्यस्तो भयो भने त्यस्तो छाङखु भन्ने लाग्छ कि भनेर कि।
छङतु भने होला सिटीको नाम।
होइन, स्टोर के स्टोरलाई भन्नु थियो।
ए यस्तो होला, त्यो स्टोरको नामहरू केही भने होला कि।
खै।
अब छङतु सिटीको ठाउँबाट प्राय अब क्वाङचाउ छङतु यिनीहरूमै हो नि त किन्ने, अनि सायद सिटीको नामहरू होला, किनभने त्यान भन्छ एउटा भनेको साङ त्यान, त्यही हो सपलाई भन्ने भनेको त।
होइन क्या मिस, म चाहिँ अहिले यहाँ हाइड्रो प्रोजेक्टतिर छु कि, त्यही भएर त्यो के अरे त्यो सामानहरू स्टोर हुन्छ कि राख्ने एउटा ठाउँ, अनि चाइनिजहरूले चाहिँ त्यसलाई छाङ्खु भनेर सुन्छ कि, त्यही भएर।
स्टोर गरेर राख्नलाई चाहिँ?
होइन, यहाँ स्टोर भनेर लेखाएको छ नि त, तिनीहरूले पनि त्यो स्टोरलाई छाङ्खु भन्दो रहेछ कि के हो?
ए, यस्तो स्टोर भनेको, यो स्टोर भनेको चाहिँ मलहरू यो सप गर्ने ठाउँहरू भयो के, साङट्यान भनेको चाहिँ।
ए अँ, बुझ्यो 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 मिस, बुझ्यो बुझ्यो।
अनि अर्को स्टोर भनेको चाहिँ बरु छाङ, त्यो तपाईँले भनेको वाला हो।